नमस्कार, स्वागत छ। अब राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक दिनमा राशिफल सँगसँगै आज के काम गर्दा राम्रो हुन्छ, कुन समय विशेष साइड जुरेको समय छ, कुन समय विशेष सावधान रहनुपर्ने समय छ, अनि कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा अझ बढी फलेफाप हुन्छ, यी सबै कुराहरू सधैँ नै रहन्छन्। त्यो त रह्यो एउटा कुरा। सँगसँगै अर्को कुरा रहन्छ, तपाईलाई भोलिको योजनाका लागि आज नै तयारीका साथमा रहनका लागि हामी दिउँसो 1 बजेतिर तपाईलाई राशिफल प्रस्तुत गर्ने गर्छौं। हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841 40 50 73 यसमा अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 17 गते आइतबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 17 गते आइतबारको दिनमा इस्वी सन् 2019 मार्च महिनाको 31 तारिक परेको छ र सँगसँगै शकसंवत् 1940 विरोधकृत नाम संवत्सर परेको छ। उत्तरायण वसन्त ऋतु, नेपाल संवत् 1139 चिल्लागा चैत्र कृष्ण पक्षको एकादशी तिथि परेको छ र सँगसँगै नक्षत्रमा श्रवण नक्षत्र परेको छ भने योगमा सिद्ध योग परेको छ, करणमा वव करण परेको छ, आनन्दादि योगमा गद योग परेको छ भने चन्द्रमा मकर राशिमा। मकर राशिमा चन्द्रमा रहँदाखेरि यात्रामा निस्कँदा दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मानिन्छ। यो हामीले बरोबर भन्दै आएको कुराकानी पनि हो र सँगसँगै संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा पनि चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा बाटोमा देखिने अपशकुनहरू, नराम्रा चिजहरू जस्तो बिरालोले बाटो काट्नु त्यति राम्रो मान्दैनौँ, खाली रित्तो भाँडो देख्नु त्यति राम्रो मान्दैनौँ, होइन? अनि चराचुरुङ्गीहरू अथवा केही चिजहरू रुँदै गरेको, बेखुस रहेको अवस्था देख्नु पनि राम्रो मान्दैनौँ। त्यस किसिमका अपशकुनहरूलाई जोगाउनका लागि, अपशकुनको दोष नरहोस् भन्नका लागि वा त्यो कुरा देख्दाखेरि हाम्रो मनमा एक किसिमको विक्षिप्ततापन त हुन्छ नि, ओहो कस्तो नराम्रो लाग्छ नि, त्यो नराम्रोपनले गर्दा हाम्रो काम कारवाहीमा ऊर्जा, जाँगर, उत्साह, सृजनशीलता त कमी पक्कै पनि आउँछ। त्यस्तो नहोस् हुनका लागि चाहिँ यो चन्द्रमाको दिशापट्टि गयो भने त्यस कुरालाई बिर्स्याउनका लागि चन्द्रमा मनसो जात भनेर बताउँछ। चन्द्रमाको कारणले गर्दा मनमा त्यस किसिमका विक्षिप्तताहरू रहँदैनन् भनेर बताइन्छ। ज्योतिषशास्त्रमा यसरी बताइएको हुन्छ। र सँगसँगै काठमाडौँमा आज सूर्योदय 5:58 भने सूर्यास्त साँझ 6:20। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पो पाइएला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ भने गरिआएको कामलाई भने निरन्तरता दिनु नै राम्रो हुनेछ। यो कुरा रहेको छ।
मिथुन राशि,
मिथुन राशिको लागि बलजफ्तीले चिताएको काम बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना छ। धैर्यसाथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानी बढ्नेछ भने आतिथ्यपूर्ण सम्मान पनि प्राप्त हुनेछ। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन पनि सुखद बन्नेछ।
तुला राशि,
तुला राशिका लागि भने काम बिग्रने भएले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय पनि आएको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सरकारी कडिकडाउको शिकार भइनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। शोख पूरा गर्न खर्च गर्नुपर्नेछ।
धनु राशि,
धनु राशिका लागि भने सहयोगको आशा देखाउनेहरूले झुक्क्याउलान्। सचेत रहनुहोला। आजको प्रयत्न निष्फल जस्तै होला।
मकर राशि,
मकर राशिका लागि भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समुदायको हितको काम राम्रो गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम जिम्मेवारी हात पर्ने मौका छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। शत्रुहरूको चलखेल बढ्नाले गल्ती बिनै आरोप लाग्न पनि सक्छ। यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय बिहान 9 बजेदेखि 10 बजेसम्म रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रले चन्द्र होरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मान्दछ। विशेष काम गर्दै हुनुहुन्छ, विशेष नयाँ कामको तयारीमा हुनुहुन्छ, नयाँ ठाउँमा जाने तयारीमा हुनुहुन्छ, सधैँ नै यस्तो विशेष समयमा काम गर्नुभयो भने राम्रो हुन्छ। हामीले हरेक दिन यस्ता समयहरू प्रस्तुत गरिरहेका हुन्छौँ। राहुकाल सावधान हुनुपर्ने समय, आजका लागि विशेष सावधान हुनुपर्ने समय चाहिँ बेलुका 4:45 देखि 6:17 रहन्छ। राहुकालको समयमा मुद्दा मामिला, झै झमेला, झगडा हुन सक्छ, वाद विवाद हुन सक्छ। यो बेलामा गरेको कामले पछिसम्म तनाव दिन सक्छ भनेर बताइन्छ। कुनै पनि धार्मिक, सामाजिक, व्यावसायिक कुनै पनि काममा ठूलो काम, नयाँ काम, रिक्स काम नगर्नुहोला भनेर यसरी बताइन्छ राहुकालमा। पुरानो काम, गरिरहेको काममा कुनै पनि दोष हुँदैन। यो नयाँ कामसँग, ठूलो कामसँग सन्दर्भ जोडेको कुरा हो यो। सँगसँगै आज यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने साह्रै धेरै राम्रो हुन्छ। यसले सृजनशीलता बढाउँछ, मस्तिष्कमा जागृति बढाउँछ, कसो गरौँ के गरौँ भन्ने कुरा ठ्याक ठ्याक दिमागले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ, यसरी बताउँछ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। अब सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण गर्न, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न, सरकारी काम गर्न, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारणा, किरा, उपियाँ यिनीहरू चिजहरू मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यिनीहरू काम हुन्, तर यी काम गर्दा गर्दै कहिलेकाहीँ हामीलाई दोष आउन सक्छ। त्यस्तो दोष नआओस् भन्नका लागि विषले विषको काम गरोस्, हतियारले हतियारको काम गरोस्, आगोले जहाँ जलाएको हो त्यहाँ मात्र जलाओस्, अर्कातिर नजलाओस् भन्नका लागि यो कुराकानी हो राम्रो अर्थमा, किनभने हामीले यो प्रयोग गर्नुपर्छ। यस अर्थमा हामीले यी सबै चिजको साइत हरेक दिन नै प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामीले प्रस्तुत गर्यौँ। यो रह्यो विशेष जानकारी। अब आजको विशेषसँग जोडिँदैछौँ। यो आइतबारको दिन, सन्डे भनेर भन्छौँ नि, सुरुको दिन। किन सुरुको भनेका होलान्? संसारले फेरि सुरुको किन भनेको होला? एउटा अनौठो कुरा छ यहाँनिर। संसारमा नै हामीले बरोबर भन्ने गरेको कुरा, पूर्वको विक्रम सम्वत हामी 2075 भन्दा हुने, उनीहरू 2018-19 भन्दा हुने होइन। आज हामी चैत महिनाको, वैशाख महिनाको यति यति गते भन्छौँ, उहाँहरू अर्कै भन्नुहुन्छ, तर बार एउटै भन्नुहुन्छ। त्यहाँ केही न केही विशेषता उहाँले भेट्नु भएको छ। ल त्यो त ठिकै छ अरे, केही भएन अरे। हामी वैशाखदेखि नयाँ वर्ष मनाउँदा हुने, उहाँहरू पुसदेखि नै ह्याप्पी न्यू इयर भन्दा हुने, यो अर्कै कुरा छ। हामी कहिले 1 गते भन्छौँ होइन, त्यो दिन चाहिँ उहाँहरूको 17-18 तारिक परिरहेको हुन्छ। हामी 17-18 गते भन्छौँ, उहाँहरूको 1 गते परिरहेको हुन्छ। कस्तो अनौठो। तर आज हामी आइतबार सुरुको बार, पहिलो दिन, बार मध्येमा पहिलो एक बार, एक बार, दुई बार भन्ने हो भने एक बार भनेको आइतबार, दुई बार भनेको सोमबार भन्छौँ। तर उहाँहरू त्यही भन्नुहुन्छ। किन यहीँबाट सुरु गर्नुपर्ने, अर्कै ठाउँबाट सुरु गर्दा हुँदैन थियो? उहाँहरूको स्टार्टिङ डे शुक्रबार राखेर होइन, अनि शुक्रबारबाट बिहिबार दोस्रो बार, बुधबार तेस्रो बार भन्दा पनि हुने, जतातता घुमाउँदा पनि हुने, किन यता ल्याएको? जस्ताको त्यस्तै हुबहु किन बनाउनु पर्यो? यहाँनिर यसको वैज्ञानिक आधार के के छ हाम्रो बुझाइमा यो कुराकानी राख्ने प्रयास गर्दैछौँ। पूर्वीय ज्योतिषशास्त्रले दिएको 7वटा बार हो संसारले मानेको बार। यसका विषयमा हामीले विगतका केही कार्यक्रमहरूमा कुराकानी जोडिसकेका छौँ। अझै पनि यही नै कुराकानी फ्याक्ट, ध्रुव सत्य कुरा, हामीले केही नयाँ कुरा ल्याउन आँटेको होइन, तर के रहेछ त यो कुराकानी अलिकति घचघच्याउन खोजेको मात्रै हो। अब पूर्वको ज्योतिषशास्त्रले परापूर्वकालदेखि नै यो आइतबार सोमबार भन्दै भन्दै आयो। जुन समयमा खान त के, लाउन त के, नाङ्गै हिँड्ने, कस्तो खाने कस्तो खाने स्थिति थियो। इतिहासलाई हेर्ने हो भने, पूर्वको इतिहासलाई हेर्ने हो भने सत्य, त्रेता, द्वापर, कली भनेर यसरी बताइन्छ। लाखौं लाख वर्ष अगाडिको कुराकानी राखिन्छ। 42-43 लाख वर्ष पहिलाको त इतिहास हुबहु ल्याउने, त्रेता युगको बारेमा कुराकानी गर्ने, द्वापर युगका बारेमा कुराकानी गर्ने, सत्य युगमा यस्तो यस्तो थियो अरे भन्ने पूर्वीय जगतमा त्यो बेलामा पनि बारको बारेमा कुराकानी गर्ने, पूर्वीय जगतमा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारको बारका व्रतहरू लिने, त्यो व्रतहरूका आधारमा फलहरू प्राप्त गरिन्छ, स्वर्ग जाइन्छ, नर्क जाइन्छ, पाप हुन्छ, पुण्य हुन्छ, यसरी बताइएको छ परापूर्वकालदेखि कहिले हो कहिलेदेखि। पश्चिमको इतिहास खोज्ने हो भने यति लामो, यति धेरै पुरानो छैन। कति हजार वर्षभन्दा पहिला चाहिँ यो रामापिथेकस को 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 थिए अरे, अनि ती बाँदरहरू चाहिँ विकसित हुँदै हुँदै मान्छे भए अरे। कस्तो अनौठो कुरा, बाँदर मात्रै मान्छे हुनुपर्ने, बाँदर विकास भएर मान्छे भएर पढालेखा गर्ने, अरू कुनै जीवजन्तु पढालेखा गर्ने, अरू कुनै जीवजन्तुको लागि विश्वविद्यालयहरू खोलिनुपर्ने, अथवा अरू कुनै जीवजन्तुहरू आएर हामी जस्तै जस्तै अलिकति कमसेकम ल ठिक छ शरीर त अर्कै भयो अरे, बोल्न जान्ने होइन, सुगा हुन्छ, मैना हुन्छ, बोल्छन् नि तिनीहरू, उनीहरूलाई विश्वविद्यालय खोलिनुपर्ने, पढाइनुपर्ने, त्यस्तो नहुने। विकासवादको सिद्धान्तका आधारमा जाने हो भने त अरू पनि विकास हुनुपर्ने नि, बाँदर मात्रै मान्छे हुनुपर्ने, मान्छे चाहिँ अब रहिरहनु पर्ने, फेरि बाँदरतिर नजानु पर्ने, यो अनौठो किसिमको कुराकानी रहेको छ। तर पूर्वीय जगतले त्यो भन्दैन। पशु पशु हो, मानव मानव हो, मानव भनेको देवताको अंश हो, देवताको अंश भएका कारणले गर्दा देवता नै हुँ हामी भनेर यताबाट बताएको छ। त्यसै क्रममा सृष्टिको सृजनाको क्रममा, ग्रहहरूको सृजनाको क्रममा सूर्य ग्रहको सबभन्दा सुरुमा सृजना भयो, अनि सँगसँगै चन्द्रमा, मङ्गल यसरी यसरी सृजना हुँदै गएर यिनीहरूलाई क्रमबद्ध रूपमा यसरी राखियो र आइतबार, सोमबार, मङ्गलबार, बुधबार यसरी क्रमबद्ध रूपमा एक नम्बरमा सूर्यलाई नै राखियो, एक नम्बरमा। त्यस अर्थमा संसारमा आज पहिलो नम्बरमा आइतबार। क्यालेन्डरहरू बनिन्छन् नि, किन आइतबारदेखि सुरु गर्नुपर्ने, अर्कोदेखि सुरु गर्दा हुँदैन थियो? राखेको हो खसरफसर पारा, त्यसै यसो मिलाएर राखेको हो, लाइनमा राख्दा त जो जो राख्दा पनि हुन्छ। पहिला बुधबार राखिदिनु, अनि दोस्रोमा बिहिबार राखिदिनु, तेस्रोमा त्यसरी नै राख्ने नै हो भने पनि ल ठिक छ, क्रमैसँगले राख्ने हो भने पनि होइन, मङ्गलबारदेखि सुरु गर्दा हुन्थ्यो होला। तर त्यो छैन, आइतबारदेखि नै सुरु गरिएको छ। अब सुरुवात दिन, पहिलो दिनको आधारमा आइतबारलाई पहिलो मानिएको हो। केही केही कुराहरू हामीले जानेसम्म बुझेसम्म आजको समयले भ्याएसम्म कुराकानी राख्यौँ। यस किसिमका कुराहरू हामी आगामी दिनमा पनि राख्दै जानेछौँ। पूर्वीय दर्शनको विशेषता, महत्त्व तपाईँ आफै छुट्याउन सक्नुहुनेछ र गर्व गर्न सक्नुहुनेछ हाम्रो कार्यक्रम सुनेर कि ओहो, पूर्वीय दर्शनमा त यस्तो धेरै राम्रा राम्रा कुराहरू रहेछन् भन्ने कुरा। आधिकारिक रूपमा कुनै हाइपोथेटिकल कुरा हामी गर्दैनौँ, कुनै काल्पनिक स्वयं काल्पनिक कुराकानी गर्दै गर्दैनौँ हामी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन माध्यमबाट तपाईँ कुन ठाउँबाट हामीलाई सुन्दै हुनुहुन्छ, हामीलाई युट्युबमा कमेन्ट लेखिदिन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल 9841405073 मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। तुलसी गुरु लेखिएको छ, यही नम्बरबाट मोबाइल भाइबर सर्च गर्न सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, चिना कुण्डली वास्तु साहित्य मुहुर्तहरू हेराउन सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।